खुट्टा तानेको पनि कमी थिएन भनेर यता कता सुनेको थिएँ क्या मैले।
खुट्टा त के गर्ने हुनुहुन्थ्यो, थाहा थियो मलाई पनि, तर मलाई खुट्टा तान्ने मान्छे चिन्दा नि म कहिले पनि रिसाउँदा रिसाइनँ। कहिले मेरो खुट्टा तानिसरी भन्दा नि भन्न, अग्रले नराम्रो भने पनि मैले दर्शन नमस्कार गरेर आफ्नो कर्तव्य पुरा गर्ने हो कि। समकालीन साथीले भने पनि म तिनीहरूसँग कहिले पनि तैँले यसो भनिस् भन्दा नि भन्न, कि जबै कुरो मनमा हुन्छ त आफू के छ भने तिमी आफ्नो कर्म गर, आफ्नो काम गर, गलत नगर, अरूको नराम्रो नसोच होइन। अरूले मेरो नराम्रो सोच्छ भने त उसको कमजोरी हो, मेरो उसको कमजोरी हो, मेरो कमजोरी होइन भन्ने चाहिँ आउँथ्यो मलाई।
दाइ र मेरो धेरै चिज सिमिलर रहेछ, चाँडो बोल्यो भने अब नबुझ्ने, रिपिट बोल्नै पर्ने क्या,
खोइ भने मेरो गाउँ त छट्ट बुझिन्छ, बोल्दा नबुझिन सक्छ है।
मिलाएर बुझ्नु होला। म पनि त्यस्तै त्यस्तै छु, फास्ट बोलेँ कि सकियो। पहिला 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 चाहिँ कस्तो पनि थियो अरे, हुन त अहिले पनि छ अरे त्यो चाहिँ नयाँ नयाँ कलाकारलाई चाहिँ अग्रजहरूले अलिकति हेप्ने होइन, सहयोग नगर्ने प्रविधि थियो अरे, सहनु पऱ्यो हेपाइहरू दाइले?
त्यो त साह्रै हेपाइ पनि सहन परेन, धेरै सपोर्ट पनि पाइएन। बेसी है ल त हामीसँगै ल त गर भनेर त्यो त आश्वासन दिने भने पाइएन सुरु सुरुमा है। अहिले पछि अहिले चल्दै गएँ त अलि दाइले चाहिँ माया गर्नुभएको थियो होइन। तर कोही कोही चाहिँ ओहो यो कलाकार त नमस्ते गर्दा नमस्ते फर्काइदियो हुन्थ्यो, के छ भाइ भन्दै हुन्थ्यो। अनि कति अग्रज दिदीहरूले चाहिँ बाबु के गरिरहेको छौ, केही पनि हामी छु भन्दै हुन्थ्यो भन्ने लाग्थ्यो मनमा। लागे पनि त्यो चाहिँ त पाइएन क्या सुरु सुरुमा चाहिँ। अब पछि चाहिँ बिस्तारै गर्दै गर्दै गएपछि राम्रो भयो।
बलेको आगो नै ताप्ने हुन्।
त्यो हामी पनि त्यस्तो होला जस्तो लाग्छ कहिले काहीँ चाहिँ, अब अर्कालाई गाल पारेर हुँदैन कि। अब मैले के गर्नु पऱ्यो भने पहिलाको काम सुनिरहेको छु, अब मैले अग्रजलाई सम्मान गर्छु, मेरो समकालीन साथीसँग म एकदम एकदम नजिक छु, म आत्मीय छु होइन। मैले पछि आएका मभन्दा पछि आएका पुस्तालाई, भाइहरूलाई, बहिनीहरूलाई मैले सधैँ आफ्नो गर्ने सपोर्ट सहयोग गरिरहेको छु। अब मैले त्यो गर्ने हो, मलाई अर्काले कसो गर्यो, मलाई त होला चाहिँ दाइ दिदीले यसो गरे या गरेनन्, या मेरो समकालीन साथीले तैँले गीतै नगा भने अस्ति आएको फुच्चे भाइलाई चाहिँ आजभोलि गन्दै गरेनन् भन्दै जाने होइन कि त्यो। अहिले कतै आएको भाइ बहिनीहरूले नगर्न पनि सक्छन् नि होइन। अब आफ्नो हाम्रो सबैको आफ्नो बेला छ, अहिले हाम्रो बेला चाहिँ त्यो को भन्न पनि सक्छन् पाएका आफ्नो मनले मान्यो भने त। तर हामीले त्यो गर्नु हुँदैन। हाम्रो कर्तव्य भनेको अग्रजलाई सम्मान गर्ने हो, समकालीन भाइ बहिनीसित समकालीनसित एकदम आत्मीय नजिक हुने हो। आफूभन्दा पछाडिको भाइ बहिनीहरू भाइ बहिनी पनि जति चले पनि नचले पनि तिनलाई माया गर्ने हो, आशीर्वाद दिने हो, बोर्ड भेट्दाखेरि के छ हाइहाल्यो सन्चै छ भन्ने हो। कुरो सकियो, फिनिस त्यहीँ छ। न त त्यसले मसित अस्ति राम्रोसँग बोलेन, त्यो अस्ति मेरो साथी यसो गर्यो, अस्ति नै त्यो दाइले त्यो दिदीले यसो गरिरहेको थिए भन्नेतिर लाग्यो भने त त्यो जिन्दगी खतम सकियो त। म त केही सोध्दै सोध्दिनँ नि। मलाई कसैले ओए तँलाई त फलानाले यसो भनेको थियो नि, त्यसले त फलाना फलाना गीत बिगाएर भनेको थियो भने म हाँस्छु। के अन्त कोही गीत गाउँदा गल्ती हुनसक्छ, कमजोरी मेरो भयो होला नि। अब दाइले भनेको पनि सही हो, दिदीले भनेको पनि सही हो, या मेरो त साथी फलाना साथी भनेको त्यसले भनेको पनि सही हो, त्यो भाइले भनेको पनि सही हो। अब मलाई ठिकै ठिकै लाग्छ, यो कुरा सुधार्यो अझ राम्रो हुन्छ भन्ने हो, त्यसलाई सुधार्ने हो क्या। म त्यो पनि ठिक छैन, त्यसले के के राम्रो छ त भन्नेतिर गयो भने त्यसले त झन् त्यो लङ लास्टिङ त्यो के के हुन्छ त्यो बिग्रन्छ त्यो चाहिँ।
सो हुन त धेरै कुरा आइसकेको छ मिडियामा यहाँ दाइको बारेमा, तर नयाँ पुस्तालाई पनि थाहा भइदियोस् अथवा मेरो अडियन्सलाई पनि धेरै थाहा नभएको हुनसक्छ, थाहा भइदियोस् भन्ने चाहना मेरो चाहिँ। बाल्यकाल थोरैतिर जाऊँ, बाल्यकालतिर।
जाऊँ न।
हुन त अहिले पनि बालकै छु क्या। कस्तो थियो बाल्यकाल यहाँको?
बाल्यकाल अब स्याङ्गै जन्मियो, अब हुर्कियो त्यहीँ, अब घाँस काटियो, हलो जोतियो, कोदाली खनियो होइन। अब दाउरा खोज्न चाहिँ एक घन्टा मकैको ऊ हाल्ने भित्र के अरे गोजी हाल्दा चाहिँ माथि भुटे मकै हाल्दा चाहिँ एक घन्टा माथि डाँडा नि गइयो।
भुटे मकै?
अनि गर्न पनि सबै काम गरियो। 10 क्लाससम्म त्यहीँ पढ्यो, एसएल थियो, एसएल दिएपछि काठमाडौँ आइयो।
सो बाल्यकालमा सङ्घर्षका दिनहरू त थिएनन्, काम त सामान्य काम त सबैले गरेकै हुन्।
सङ्घर्ष थियो। अब घरमा चाहिँ त्यो अब सबै पारिवारिक समस्या त यहाँ भनेर फाइदा पनि छैन।
कहिलेकाहीँ चाहिँ यो
घरमा स्थिति गाह्रै थियो होइन। अब गाह्रो पनि गाउँकालाई थाहा हुन्छ सुन्यो भने होइन, बाहिरलाई थाहा हुँदैन, गाह्रै थियो। अनि हामी तिनजना बोर्डिङ पढ्थ्यौँ, दाइ म दिदी कान्छो दिदी चाहिँ, दुई दिदी सरकारी स्कुल पढ्नुहुन्थ्यो। बुवा यसो सानो सानो व्यापारलाई चाहिँ बाहिर हुनुहुन्थ्यो। मम्मी चाहिँ मेरो बहुत एक्टिभ होइन। मैले बुवाले सिधै हुनुहुन्छ, फेरि बुवाले म सिधा कहाँ छु भन्नु होला फेरि हेर्दाखेरि अनि सबैको रियाइ रुई पारेर सबैको ठ्याक्क एकदम ज्ञानी हुनुहुन्छ कि बुवा। अहिले पनि मलाई फोन गर्यो भने बाबु दाहिने दाइ के आफ्नो साइडमा हिँड है होइन, गाडी साडी आउँछ यसो गर उसो गर, म ठाउँबाट ठाउँमा नपुगे फोन गरिहाल्नुहुन्छ कहाँ के छ, एकदम माया चाहिँ गर्नुहुन्छ। त्यो सबै घरको म्यानेज गर्न अर्को खालको लिडरसिप चाहिन्छ नि त होइन, यता नि मिल्नु पऱ्यो उता नि मिल्नु पऱ्यो, त्यो चाहिँ अलिक कम कम भएर त्यो घरको जिम्मेवारी मम्मीले लिनुभएको थियो।
हो।
जस मम्मीले यति दुःख गर्नुभयो होइन, हामीले अब मम्मी पछि पछि मम्मीलाई दुःख दिएन। मैले भन्छु आजले भेट्दा दुःख गऱ्यो बुढीमा हौ। अब हामी पनि दाइ पनि डक्टर हुनुहुन्छ अहिले, एमडी सकेर भेटेन्सल अस्पतालमा रेडियोलोजिस्ट हुनुहुन्छ दाइ।
आहा।
अब म कलाकार छु, अनि तपाईँले चाहिँ सुपुत्र पाउनु भएको छ, दिदीहरू सुपुत्री पाउनु भएको छ, त्यति दुःख गरेर पनि म कुपुत्र जन्मिरहेको थिएँ कि होला पिर हुन्थ्यो होइन, हुन्छ नि त। हाम्रा कारणले हाम्रा गल्तीले बुवा आमालाई अहिलेसम्म दुःख परेको छैन नि त होइन।
परेको छैन।
त्यसले गर्दा मम्मीले बुवाले पनि त्यो दुःख गर्नुभएको छ।
ओके, सोधिहाल्न मन लागेको दुःख चाहिँ के कस्ता?
होइन, आर्थिक हिसाबले पनि गाह्रो थियो हामीलाई।
फेरि जस्तै अब बोर्डिङमा पढाउने भन्ने बित्तिकै फ्यामिली ब्याकग्राउन्ड त राम्रो छ नि भन्ने माइन्डसेट हुन्छ कि हाम्रो चाहिँ।
होइन, सुरुमा ठिकै ठिकै थियो, अब चाहिँ नि जोइन भइहाल्यो, भएपछि अब मम्मीले निकाल्नु भएन, मैले त्यसरी नै पढाउँछु बाबु नानी भनेर मम्मीले पढाउनु भयो।
के कस्ता सङ्घर्ष थियो मम्मीको, थोरै सुन्न मिल्छ? किन सोध्छु भन्दाखेरि चाहिँ म कारण पनि भनिदिन्छु ल, किन सोध्छ यसले पनि लाग्ला तपाईँलाई, किन धेरैको आइडल हो तपाईँ अहिलेको टाइममा होइन, अथवा हामी आफै पनि तपाईँको गीत सुनेर हुर्किया हो, सानै हो है फेरि होइन। अनि लाग्थ्यो क्या हामीलाई यहाँसँग भेट्नको पाउँदा बेग्लै।
यसो होइन, कर्म गर्दै जाँदा काम गर्दै जाँदा बुवाको अहिले व्यवहार बिग्रिरहेको थियो। बुवा पनि सुब्बा साहब हुनुहुन्थ्यो निजामती सेवामै होइन। त्यस्तै पछि बुवाले 19 वर्षमा जागिर छोड्नु भयो उहाँहरू बुवाले, एक वर्ष खाए पेन्सन आउँथ्यो। अनि त्यसपछि बुवा चाहिँ छोड्नुभयो, अनि कता विदेशी जाने कुरो थियो होला, कहिले पैसा खाइदियो होइन, त्यो उपदान निस्केपछि त पैसा नि कहाँ सकियो होइन। त्यसपछि बुवा व्यापारतिर लाग्नुभयो, अनि घरमा गाह्रो भयो नि त। अब
कठिन अवस्था नै आए, आर्थिक अवस्था कहिलेकाहीँ त्यो बेला चाहिँ जे होस् आमा भन्ने शब्द त्यसैले महान मानिन्छ है, हिम्मत चाहिँ हार्नुहुन्न क्या।
आयो आयो। मैले अहिले कसलाई भन्छु कि श्रीमान हुन त फेरि अहिले त श्रीमान श्रीमती सबै समकालीन एउटै हो भन्ने हुन्छ होइन।
एउटै हो।
तर श्रीमान बिग्रियो भने बरु श्रीमान खराब भएर श्रीमती सही भयो भने त घर कहिले बिग्रिँदैन होइन। त यो भगवान्ले दियो कि केटा मान्छे जाँदाखेरि पापी पापी हुने रहेछ कि नि होइन। अनि श्रीमान पनि खराब श्रीमती पनि खराब भयो भने त घर सकियो।
सक्यो।
अनि श्रीमती अहिले खराब श्रीमान ठिक भयो भने त घर मिल्दैन क्या, त्यो श्रीमानले त धान्न सक्दैन कि होइन। घरका काम कति हुन्छ नि, के के यता उति बच्चा बच्ची टाका टुको के के के। अब चाहिँ त्यो घरमा चाहिँ नि श्रीमती खराब भएर बिग्रियो भने त्यो केटाले त घर पुऱ्याएर धान्नै सक्दैन, सम्हाल्नै सक्दैन। तेरो श्रीमती भने मान हुँदो रहेछन् होइन, यो नारी जात मान त मान्छ नि त। मैले हाम्रो गाउँतिर नि वरिपरि हेर्छु क्या, अब बुढो चाहिँ कामै छैन होइन, कामै छैन होइन, उसले न कमाउँछ न चाहिँ नि केही घरको सपोर्ट गर्छ, उल्टै ऋण लगाइदिएको हुन्छ। त्यहाँको चाहिँ त्यो उहाँको चाहिँ नि बुढी श्रीमती ठिक भयो भने त्यो कसो कसो म्यानेज गरेर दुःख गरेर त्यो घरबाट धानेर बच्चा बच्ची ठाममा लगेर छोडेका मैले धेरै घटना देखाएको छु। श्रीमान पनि त्यस्तै पऱ्यो, ए त पनि त्यस्तै भनेर बुढी पनि त्यस्तै जाने, माइत दौडिदिने होइन, केटाकेटी पढेबाट हेर्दै नहेरी गऱ्यो त घर भाताभुत भएर बिग्रियो देखाएको छु मैले। होइन, त्योले के छ भने घर धान्नुमा यो हाम्रो हामी जस्तै मेरै घर हेर्ने, म खराब भएँ भने मेरो बुढी ठिक भयो घर के हुँदैन, मै पनि खराब मै बुढी खराब त घर सकिँदो रहेछ क्या।
धान्ने हो सक्यो
भनेपछि हामीहरूले काम रहेछ मेन भनेपछि यो श्रीमान भने कामै हुँदो रहेछ
है।
होइन। त्यो श्रीमती घरको आधार बेस होइन, नारीसँग हुनु आमाहरू चाहिँ नि त्यो बेस आधार सबै त उहाँहरूसँग हुँदो रहेछ कि,
त्यो एउटा सहन सक्ने क्षमता पनि हुन्छ कि नारीसँग पक्कै पनि।
त्यही भएर होला सायद। हामी झनक्कै रिसाउँदैन, रिसाउने हुन्छ, टाङ्नु हुन्छ, भट्टुर गर्ने हुन्छ, भट्टुर गर्ने बानी भएको दिदीबहिनी पनि त्यो त भएन, अलिकति डङ्नुपर्छ नि घरमा होइन। मिलाएर कुरो गऱ्यो भने यसो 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 भनेर मिलाएर भन्यो भने उतिखेर कुरो मिलिहाल्छ कि, त्यो रहेछ।
हाम्रो नाम चाहिँ नलियो, अङ्कल आन्टी हुनुहुन्थ्यो, उहाँहरूको होटेल छ, इभन अहिले पनि छ।
ए
अनि एकदम मिल्ने साथी हो क्या त्यो मेरो साथी।
ए
अनि त्यसले कहिलेकाहीँ चाहिँ ड्याडी 20 रुपियाँ दिन्छु न भन्दाखेरि चाहिँ मसँग सुर्ती मात्र मागेस् होइन, अरू सबै तेरो आमासँग मागे के के चाहिन्छ होइन भन्नुपर्छ।
ए
कमाएर ल्याएर धेरैले चाहिँ हाम्रो गाउँतिर चाहिँ मैले देखेको छु, जति पनि इन्कम हुन्थ्यो, सरकारी जागिर हुन् प्राइभेट हुन्, सबै चाहिँ पैसा चाहिँ श्रीमतीको हातमा सबै घर धान्न अथवा व्यवहार चलाउन, अनि आफूलाई पनि चाहियो भने माग्ने हो कि यति दिएन न मलाई भनेर। दाइको केसमा के छ?
होइन, हाम्रो व्यवहार मिलाएर गर्छौँ होइन, हाम्रो पैसा यति उति पनि सबै थाहा हुन्छ। कति कुराहरू चाहिँ नि कहिले अचानक आफूले खर्च गर्नुपर्ने हुन्छ होइन, कहिले बुढीले गर्नुपर्ने हुन्छ। हाम्रो पैसाको कुरा चाहिँ त्यस्तो साह्रो दुःख, तैँले कहाँ खर्च गरिस्, तैँले कता कता भनेर श्रीमतीले सोध्दिनन्। अनि मैले बुढीले कहिले पैसा मागिनँ भने मैले किन मागेको पैसा कहाँ खर्च हो भनेर सोध्दिनँ अहिलेसम्म। यो मैले यो किन किनेको होइन, मान्छे कस्तो किचकिच पनि हुँदो रहेछ क्या, ए चामल पनि कति धेरै किने, तरकारी किने, त्यहाँ सानो त्यति सानो कुरामा पनि न्यु हुँदो रहेछ। कति देखाएको छु मैले मेरो घरमा अहिलेसम्म के किनेको किन किनेको, यो पैसा किन चाहियो, अस्तिको पैसा खोइ भनेर मैले यसो सोधेको छैन। मागेपछि सकियो, मैले चाहिएको थियो बुढो भनेपछि यो ल लौ त क्युआर पठाइहाल, उसको खाता पठाइदिइहाल्छु मैले होइन।
अब हजुर अलिकति लाइक फन्नी टाइपको होइन, रमाइलो टाइपको हुनुहुन्छ नि त, अनि
म त घरमा बच्चा हो, श्रीमतीका कहिले बुढीले भन्छन् अब मम्मी आउँदैन भन्नुहुन्छ, तिमीलाई पनि गाह्रो छ, तिनवटा बच्चा हुर्काउनु परिरहेको छ भन्नुहुन्छ, अब दुईवटा छोराछोरी म होइन, तिमीलाई पनि गाह्रो छ, तिनवटा छोराछोरी हुर्काउनु परिरहेको छ भन्नुहुन्छ।
एउटा म
अब मेरो बानी अब यही बस्यो कि अब मेरा छोराछोरी मलाई साथी भन्छन्, जिस्कन्छन्, पिट्छन् होइन, अहिले पनि त फेरि डराउँछन् पनि होइन, म रिसाएँ डराउँछन्, तर यति क्लोज हुन्छ म तिनीसँग खेलेरै बस्छु, त्यहाँ चाहिँ बच्चै भएर खेलिदिन्छु कि म। किन खेलेको भने छोराछोरीलाई पछि गएपछि नि मेरा बाबाले बिहान यसो, बाबाले यसो गर्थ्यो, उसो गर्थ्यो, थर्काउँथ्यो, रिसाउँथ्यो, यो किन भन्दा हेट भन्थ्यो, के हुन्थ्यो। भोलि त लास्टमा गएर हेरिँदा तिनीहरू बच्चा पछि नै राम्रो भइदियो भने ठुलो सन्तुष्टि त्यहाँ हो नि त। त्यतिलाई माया पनि दिनुपर्छ होइन, कहिलेकाहीँ दुःख पनि देखाउनुपर्छ होइन। मलाई तिनीलाई साथी भन भन्छ, मलाई तेरो साथी भन्छन्, कहिले मेरो नाम भन्ने बोलाउँछन्।
कति गाह्रो छ यो बाबा बन्न चाहिँ, असल बाबा बन्नको लागि चाहिँ?
गाह्रो छ नि, एकदम गाह्रो छ। कति कुराहरू अब त छोरी मेरो 13 वर्षमा हिँड्दैछ होइन, बाबु 9मा हिँड्यो। अहिले कहिले कहीँ घर आइयो, कहिले कहीँ पार्टी गरेर आएर केही कहिले त्यस्तो त खाइँदैन होइन सकेसम्म होइन। कहीँ बस्यो नि बाबा, यता यता हात यसो गरिरहेका हुन्छन् होइन। कहीँ चर्को बोल्यो भने तपाईँ हिजो त्यहाँ बोल्दा त कस्तो राम्रो लागेन बाबा, अहिले चर्को बोल्नु भएको थियो भन्छन्। अनि फेरि अहिले गरेको हाम्रा कर्मले तिनले पनि सिक्छन् फेरि
त्यही नै हो।
होइन। सिक्ने भएपछि भोलि ए तिम्रो पाला तिमी यसो गर्ने, अहिले मलाई कराउने, तिमीलाई बाउ भन्ने बोल्न पाइँदैन पछि गएर। अहिले सबै काम बचेर गर्नुपर्छ। अनि अर्को संस्कार दिनुपर्छ। कहिले हामीले गर्दा दुःख पनि कहिले कथा सुनाउनुपर्छ। अहिले कहिले हुन्छ त्यहाँ तिम्रो पाला के के थियो सबै सुनायो भन्न भनी भन्न सक्छन्, तैपनि यस्तो थियो उस्तो थियो, जिन्दगी यो ठक्कर आइपर्न सक्छ, यसरी जिउनुपर्छ, यसरी सङ्घर्ष गर्नुपर्छ भनेको सिकाइरहन्छ। मलाई त हुन त घरमा त के भने अब बाबु नानी हुर्केपछि म कार्यक्रम बढी व्यस्त भयो, कुदाए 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 कुदै होइन, अहिले पनि कुदाए कुदै हुन्छु। कहिले घर बस्न पाइन्छ र आएको बेलामा बस्ने हो होइन। मैले भन्दा श्रीमतीले बढी केयर गर्छिन्, बढी माया गर्छिन्, बढी हुर्काएर उसो छ। म
नाच्न जान्नुभयो भाउजू अहिले?
नाच्न सिक्दैछु, बिहान जुम्बा डान्स त गयो त मान्छे खोइ
ए
अब सोध्न पर्ने छ।
सोध्नु एकचोटि मैले सोधेछ भनिदिनु ल।
त्यो पनि एक्सर्साइजको लागि हो। त्यो बिहान गएपछि ग्रुप गएपछि एक्सर्साइज हुन्छ, हाँसिन्छ, बोलिन्छ। एक्सर्साइज भनेको अर्कै रहेछ क्या। बिहान दौडिँदाखेरि केही चिन्ता हुँदैन नि, चिन्ता हुनु भनेको नहुनुको बिहान दौडिँदा म दिनको 10 किलोमिटर दौडिन्छु अहिले पनि होइन, कम भयो भने 7-8 त दौडेकै हुन्छ रनिङ होइन।
अहिले पनि।
त्यो बेला केही पिर हुन्न क्या, हावा चलिरहेको हुन्छ, साथीभाइ गफहरू दौड्यो होइन। तर नाच्दाखेरि पनि पिर हुँदैन। तर नाच्ने बेला गएर रिसाउँदा नाच्छ, ए नाच्दा नरिन केही हुन्न नि त होला, रमाइलो मात्रै हुन्छ कि। नाच्नु, गाउनु, एक्सर्साइज गर्नु होइन, यसले चाहिँ नि शरीरबाट ह्याप्पी हर्मोन आउँदो रहेछ कि। त्यो भएपछि आधा रोग निको। म आजकल कहीँ कहीँ हिँड्न आउँछु कि होइन, यो मान्छे त ठुलो ठुलो बुढो बुढो हुँदै जानुपर्ने हो होइन, तपाईँ त पहिला झन् ठुल्ठुलो अलिक बुढो बुढो ठुल्ठुलो मानिन्थ्यो, अहिले त सानो सानो बच्चा बच्चा देखिन्छ भन्छन् होइन। होइन, म त हाँसिरहने रमाइरहने, त्यो गर्दा गर्दै घट्दै सानो हुँदै गएको छु। म त कुन दिन 16 वर्ष 17 वर्ष पुग्छु भनेको छु।
ठ्याक्कै मैले प्रश्न त्यही सोध्न लागेको थिएँ।
ए
दाइको पुरानो इन्टरभ्यू हेरेँ होइन, अनि अहिले पनि अब देखेँ, पहिला अन्त अहिले झन् ह्यान्डसम हुनुभएको रहेछ।
ए अँ अँ होइन, सानो देखिन्छ कि। अस्ति मलाई कसले मनोकामना गएको थिएँ म त, मेरो 69-70 सालमा खिचेको फोटो देखाएर आउनुहोस् आउनु फोटो खिच्छ भने त यत्रो डब्बामा घुमाएर राखेको फोटो रहेछ। त्यो फोटोहरूको मेरो अङ्कल टाइपको फोटो रहेछ क्या त्यो। त्यो बेला के के मिला खै, म फेरि नक्कल झक्कल पार्न नजान्ने, कहाँ मुख धोएर हिँड्नु, कहाँ कपडा लाउनु, ट्याक्कै हिँड्ने। अनि मैले त्यहाँ जिस्केँ, होइन यो फोटो हुन्न, अब अहिले एउटा फेरि फोटो खिच्नु छ अनि फेरि बल्ल देखाउँछु भनेर खिचेको। अनि घर एउटा फोटो खिचेर ल्याएको छु, त्यो पुरानो फोटो हेऱ्यो भने 15 वर्ष पछाडि जस्तो देखिन्छ होइन, अहिलेको हेऱ्यो भने 15 वर्ष पहिलाको जस्तो देख्छ क्या।
पहिला देखिन्छ। ह्यान्डसम पनि हुनुभएको छ पहिलाभन्दा अहिले चाहिँ।
खोइ के हो थाहा छैन, तर चेन्ज चाहिँ भएको छ पहिलाभन्दा।
यो सुटिङको बेला एउटा इन्टरभ्यूहरू भएर रहेछ त्यहाँ, अनि एउटा लेखे टाइटल पढ्छु ल त्यहाँ।
ए अँ
पशुपति भन्छन्, आमालाई त तेरो घर बस्दिनँ भनेर निस्किएँ, भावुक हुँदै आमालाई गीत गाएँ।
आमासँग
टाइटल रहेछ एउटा यो, तेरो घर बस्दिनँ भनेर निस्किनु भएको रहेछ कुनै बेला हो।
आमासँग कसरी कहिल्यै भनिनँ मैले आमालाई। सानोमा बरु एकचोटि हो है, त्यो ठुलो भएपछि होइन, 3 कक्षा 4 कक्षा पढ्दा खेत रोप्ने काम थियो, जति काम गरे पनि आमाले दिनभर काम त गरेको थिएँ मैले। अब बिउसी बोक्ने ट्याक्क खेतमा फाल्ने, 4 कक्षा पढ्दा कत्रो थिएँ होला र म फाल्ने काम गरिरहेको थिएँ।
हजुर।
काम त गरेको जस्तो लाग्थ्यो, अब चकचक थिएँ नि त, यता पनि गएर बोल्नु पर्ने, उता पनि गएर बोल्नु पर्ने, अर्का मेला पनि गरे के छ भन्नु पर्ने होइन। दाइ अलि धेरै नबोल्ने, आफ्नो काम गरिरहने कि, त्यही दाइ ठुलाले कामहरू कान्छाले मेरो देखिएन कि त होइन। अनि बेलुका चाहिँ नि काम त गरेन हुन्छ, सबै खेतालाई भुलाएर आफू नि कम गर्छ, अल्लाह भुलाउँछ यसले, गफ मात्रै लाएर भन्नुभएको थियो, के रिस उठ्यो, अब तेरो घर बस्दैन जति दुःख दिन्छ भनेर ठ्याक्कै घर छोडेर हिँडेँ। अनि गएर 1 घन्टा त तल गएको थिएँ, अब कहाँ जाने अब, फेरि फर्केर तल एउटा अङ्कल घर थियो, मेरो सँगैको साथी पनि थियो समकालीन, अनि त्यहीँ आएर बसेँ। अनि आमाहरू खोज्दै खोज्दै यो यहाँ जान सक्छ भनेर राति 11 बजी त्यहाँ आइपुग्नु भयो।
कुटाइ खाइयो खाइएन?
गाली चाहिँ खाइयो।
ए, अब अलिक चञ्चले टाइपको हुनुहुँदो रहेछ हजुर होइन? सानोमा झन् चञ्चले हुनुहुन्थ्यो होला।
हो,
कहिले बाबामम्मीको हातबाट कुटाइ खानुभयो?
बुवाले त कहिले कुट्नु भएन होइन, अहिले नि बुवाले तँ भन्नु न हामीलाई, तिमी नै होइन। आमाले त एकचोटि हान्नुभयो कि म फेरि कस्तो भने अल्छी पनि हो क्या, फेरि काम त गर्ने अनि कराएर गर्नुपर्ने, चुप लाएर गरिदियो भने नि त्यही। अब घाँस खान जायो भने तेरो छोरालाई भन्नु, दाइलाई पनि भन्नु भन्ने कि। अनि त्यो अर्को सिन्धु पनि गइसक्यो, कान्छी नाम सिन्धु हो, त्यो पनि गइसकेन, कहाँ गइसक्यो त्यो भन्ने, तिनीहरू जानुपर्छ भन्ने पहिला अब भनी अब गाली गरेर फेरि गएर ल्याएपछि होइन। अनि स्कुल जान चाहिँ नि मलाई हप्ताको एक दिन घर बस्नु पर्यो। त्यो के बानी लागेको थाहा छैन, पेट दुख्यो भनेर हो कि टाउको दुख्यो भन्ने हो कि घाँस खान गएपछि डोको पल्ट्यो भने ढिलो आएर हुन्छ कि। यो मैले पहिला पहिला धेरै भनेको छु क्या।
मम्मी।
एकचोटि स्कुल जानु मन लागेन होइन, अनि घाँस खाएर डोको आफै पल्टाएको छु मैले। डोको पल्टाएपछि त अन्त डोको पल्ट्यो, ए भर्खर काटेर यसो भरे आएको थिएँ, डोको पल्टेर फेरि उठाएर काट्दा ढिलो भयो भन्दै रुँदै जानु पऱ्यो घर त। एकचोटि मात्रै त पनि एकचोटि त्यो गरेको छु। एकचोटि चाहिँ त्यो पेट दुख्यो भन्नलाई यसै मैले भन्यो, मम्मीले दबाई ल्याइदिनु, दबाई काएर खानु, अब पेट दुखाएको छैन, यसो कप्प गरेर फत्त फालेँ होला क्या। त्यो चाहिँ गरेँ मैले, तर पढ्न फेरि टाढा थिएँ फेरि, फर्स्ट सेकेन्ड भइरहन्थेँ।
पढ्न त टाढै थाहा पाइहाल्यो यहीँबाट थाहा पाइयो नि होइन, यतिकै प्रुफ भयो नि। एउटा अलिकति 6 वर्ष अगाडि तपाईँहरूले दिनुभएको इन्टरभ्यूको टाइटल छ है, यदि तपाईँलाई बोल्न मन लागेन भने भाइ यो हटाइदियो भन्नु होला, म हटाइ पनि दिन्छु, यो बोलेको शब्द पनि हटाइदिन्छु म है। टाइटल रहेछ विष्णु माझीलाई कालोपट्टि लगाएर लुकाइएको हो, पशुपति र खुमनले खोले वास्तविकता भनेर टाइटल आएको थियो।
त टाटो हाल्नेको हो थाहा छैन, खुमले मैले एउटा इन्टरभ्यू दिएको थियौँ होइन, अनि त्यहाँ के भन्यो अब बिर्सियो त्यो पनि, अब त्यो टाइटल के मलाई थाहा छैन, यो राख्दैन केही असर गर्दैन।
कहिले भेट्नुभएको छ विष्णु माझीलाई?
भेटाएको छु नि पहिला दोहोरी सँगसँगै गएको हो प्रतियोगितामा, अनि मेरो 2-3वटा गीत उहाँले गाउनुभएको छ, भेटाएको छु मैले।
कति भयो नदेखिएको अथवा नभेटेको हजुरले?
अहिले खै थुप्रै भयो होला हौ।
त्यो एउटा फोटोको भरमा जुन चल्छ नि गीतहरू अहिले, त्यही नै फोटो हो, लास्ट फोटो?
त्यो बेलाको अलिक ध्यान दिएर हेरेर को कस्तो भनेर दोहोरी आउँदाखेरि त्यो बेला त्यस्तो लाग्दै लाग्थ्यो नि, दोहोरी अहिले नै आउँछ कहिले भिडियो विष्णु माझीको लाइभ दुर्गा भिडियो आउने बेलाको हो त्यो हामीले देखेको। अब पछि त्यो सहकार्य गर्नै परेको छैन होइन। मैले एउटा आत्मा छ पछाडि मेरो मैले गएको सिर्जना मैले उहाँसँग गएको छैन क्या होइन, एउटा आत्मा छ गएसँगै त्यो अब अर्का कुरा गर्दा मलाई झ्याउ लाग्छ, फेरि आफ्नो कुरा गर्नु, सबैको आफ्नो संसार छन् होइन, सबैको आफ्नो जिन्दगी छन्, आफ्ना जिन्दगी जिउने तरिका छन्। अब म हिँड्ने हिँड्ने गर्छु, बोल्या बोले गर्छु होइन, अर्काले बोले यो के बोल्या भन्ने भन्नु सक्छ होइन, त्यो आफू सही हुने हो, अर्कालाई केही भन्ने नि भन्छु मैले चाहिँ।
सक्छ।
तर आवाज चाहिँ बेसी मनपर्छ मलाई।
त्यसैले तपाईँ कम विवादित हुनुहुन्छ यो विषयहरूमा, अरूको विषयमा बोल्नुहुन्न, आफ्नो लागि जे बोल्नुहुन्छ बोल्नुहुन्छ।
अन्त होइन भनेको आफू सही भए काम भने म होइन पहिला चाहिँ एक वर्ष घरबाट बाहिर निस्किनँ म, त्यो भयो अहिले भन्ने मैले साथी आसी चोको लगाइहालेँ होइन।
किन? चुको लागेको थियो।
अब बसिनँ, तपाईँलाई मेरो साथीले भने होला नि त, खै ढोका पनि खोल्दैन, कता कता क्यारे बोल्दैन बोल्दैन, त्यो पनि के भयो आज फरक भएको छ भने होला, मेरो आफ्नै संसार थियो त मलाई होइन। अब पछि के भयो, अलि चल्यो हिँड्न लाग्यो। म बिचमा पनि के थिएँ भने कार्यक्रम गयो भने बोल्नै मन घुम्न मन नलाग्ने। अब जापानको टोकियो गएँ भने जाम न टोकियो टावर भने ठिक छ त युट्युबतिर देखिरहेको छु भन्ने क्या। मलाई सुत्दा सुत्दै गर्नुपर्ने थियो, मलाई सुत्दा सुत्दै 77 किलो पुगेको छु म होइन। अनि त्यो बढी सुतेर मलाई चाहिँ सबै कुरो बढ्ला बल्ला जस्तो भएछ, चेकअप गर्नु गएको, त्यहाँबाट चाहिँ म सुत्न छोडिदिएँ होइन। त्यो बेला छुट्टै संसार थियो। अब 5-7 वर्ष पहिला 8 वर्ष पहिलाको संसार मेरो संसार फरक छ अहिले। अहिले कति मेरो समकालीन साथीहरूले भाइ बहिनीले तँ त एकैचोटि चेन्ज भइस् दाइ भन्छन् होइन। अब म चेन्ज भइदिएँ भनेको कोहीको आफ्नै बानी हुन्छ। म रिजर्भ थिएँ पहिला, अहिले बोल्ने भएको छु। अब फेरि भोलि कुन दिन के हुन्छ म नबोल्नु सक्छु।
आफ्नै साथी रमेशबाट हेपिएका पशुपतिले पोल खोले।
या ए भट्टराईको होला।
हेपिनु भएको थियो र?
तिनीहरूले भन्थ्यो नि त तैँले गिटार खानुहोस् भनेर।
ए ए उहाँ पो हो पहिलो रमेश दा। ए उहाँ नै हो एउटा व्यक्ति।
भन त, एउटा त हो नि है, एउटा त हो, अरू त नाम त नभन्नु क्या हो।
त्यो बेला हजुर हजुर
एउटा हाम्रो किरण
मारे।
तपाईँ सालेले गिटार खाँदैन।
अहिले के भन्नुहुन्छ अहिले चाहिँ उहाँहरूले?
अहिले त ऊ त्यो हाँसी बसिरहेको केटो होइन। मैले कस्तो भने किरण हामीभन्दा अग्रज होइन, मलाई एउटा दोहोरीमा छिर्नु पर्ने एकजना अग्रज कलाकारले त दोहोरीभित्र छिर्ने हो भने एउटा फलाना नामहरूकोले काठमाडौँ दोहोरी गीत आउँछ, गएर हेर, त्यो गर्न सके दोहोरी लाइन्छ भन्नु। गएको त किरण नमस्कार अग्रजज्यू, हामी ततमा गर्छौँ अहिले, अनि हाम्रो अहिले प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ। अनि उसले त मादल पनि बजाउने, आधुनिक पनि गाउने होइन, दोहोरी पनि गाउने, एकदम एक्टिभ। अनि मैले अनि पछि आएपछि मैले त्यो गर्न सक्दिनँ, म त धेरै प्रतिभा रहेछ भने। अब पछि त्यो समयसँग चाहिँ हामी एउटा दोहोरीमा काम गऱ्यौँ। अनि काम गर्दाखेरि अब मलाई घरबाट गाली गऱ्यो भने थाहा थिएन उसलाई, तँलाई घरबाट पनि गाली गर्दो रहेछ, यो क्षेत्र बहुत गाह्रो छ, गीत गाउन सकिँदैन कान्छा, तैँले पढे ठिक हुन्छ भने उसले नराम्रो पढे ठिक हुन्छ भने। अनि बरु रमाइलो हाँस्थेँ। हाम्रो युवराज आचार्य जापान हुनुहुन्छ अहिले, हामी एकदम मिल्ने होइन तिनजना। यसो बसेको चाहिँ नि तेरो नि गीत चलिसक्यो, त्यो युवराजको एउटा गीत आएको थियो, ए मायालु तिमीलाई मैले कति मन पराउँछु भन्नै डराउँछु भन्ने गीत आएको थियो उसको। तेरो गीत चलिसक्यो, अरू गीत पनि थियो युवराजको त। अब रमेशको चाहिँ नि म पनि चल्छु, म टाढोबाट छु, अनि यसले क्यारी खान्छ, यसले क्यारी खान्छ भनेर साथीहरूले त्यो जिस्काएर के रिसाएर नि सबैले जति भन्छ अहिले भनेको कुराहरू त्यो म पनि जिस्कान्थेँ, पख्न तँलाई म जित्छु भन्ने हो क्या, जिसी जिसिकन भन्ने हुन्थ्यौँ कि हामीहरू। तर म अचानक चलेपछि साथीहरू अहिले पनि हाँस्छन्, यो कसरी चल्या हो यो भनेर। अनि त अहिले नि हेऱ्यो भने मभन्दा प्रतिभा झन् नि फेरि उनीहरू पनि छैन फेरि त्यो चल्ने अहिले भन्छ चल्ने नचल्ने आफ्नो कर्मको कुराहरू हुन्छन् होइन, कति दिमाग लाग्यो होला, दुःख त गरियो, यसो त चल्दैन, तर प्रतिभाको हिसाबले चाहिँ नि उहाँहरू एकदम बढी हुनुहुन्छ।
कतिको भाग्यमानी सोच्नुहुन्छ आफैलाई, मान्नुहुन्छ भाग्यमानी?
म त एकदम मान्छु म आफूलाई त। अहिले म जहाँ छु यति सोचेको थिइनँ क्या, अलिकति कोही साथीहरूले तेरो बिचमा गीत आएन किन अल्छी गरेको भन्नुहुन्थ्यो बिचमा, भन्दाखेरि मलाई पुगिसक्यो त, देखेको सपना पुरा भइसक्यो, यहाँ त माथि जानु पनि छैन मलाई होइन। मलाई त सरल भएर हिँड्न मन लाग्छ, सहज हुन मन लाग्छ होइन, मेरो जिन्दगी सरल हिसाबले चलोस् भन्ने लाग्छ। म बाटाघाट कहिले तरकारी खान मलाई ट्याक्क छिरेर खान मन लाग्छ मलाई होइन, मलाई कहिले बाटा पैदल हिँड्न मन लाग्छ मलाई होइन। अनि सबै सरल हुनलाई त आफू ठिक्कै ठिक्कै चल्नुपर्छ क्या, बेसी चल्यो भने गाह्रो हुन्छ भनेर यसलाई म्यानेज गरिरहेको छु अहिलेसम्म
तर यो न धेरै चल्ने ठाउँ पनि त छैन।
होइन।
छ त ठाउँ कहाँ छ अब?
होइन अझै अब ड्याङ्गडुङ्ग अहिले भने जस्तो तपाईँ विवाद हुन चाहनुहुन्छ भने त अब कतिले भन्छन् होइन, त्यस्ता विषयहरू त मलाई कचन कचन त मलाई गर्दैन गर्ने, मलाई सबैसँग मिल्नु छ, जहाँ त्यहीँ पुग्नु छ, सबैसँग हाँस्नु छ, किन बेकार जिन्दगी सरल भइलाग्यो भरमा किन जाने हुनु पऱ्यो भन्ने हो कि।
फेरि सबैको प्यारो गायक मध्येमा एउटा तपाईँ पनि पर्नुहुन्छ, मैले याद गरेको छु त्यो कुराहरू है, प्यारोमा पर्नुहुन्छ। सायद त्यो यो तपाईँको नेचरले होला होइन, कहिलेकाहीँ यो नेचरले आफूलाई गाल पारेको छ, यो अलि ओपननेस अथवा बच्चा पाराले गाल पारेको छ जिन्दगीमा?
फेरि यस्तो नि त अर्काको कुरा घाटिदिन सक्छ म होइन भन्ने कुरो। जस्तै मैले कसैको कुरा गरेँ भने त्यो कुरो उसलाई भन्ने हिसाबले भन्छु कि मैले ओ भने यसो त भने भन्ने सक्छु भन्ने हिसाबले भन्छु होइन। कहाँ भने आउँछु भनिसकेँ तर कहाँ भने आउँछु भन्ने हिसाबले भन्दै भन्दिनँ मैले। त्यसले गर्दा मलाई गाह्रो त्यस्तो गाह्रो भएको छैन।
सोझोपनको फाइदा उठाएछ तपाईँको
फेरि सोझो भएर साह्रो सोझो छैन होइन,
पनि होइन, म थाहा पाइसक्छु को कस्तो हो।
साह्रो सोझो नै होइन म। बाटो पनि बाटो त्यो छैन, तर पनि सकेसम्म सबैसँग त म्यानेज गर्छु मैले, मिलाइ मिलाइ पारिरहेको छु। म सोझो भने कस्तो पनि अब सबैसँग मिलेपछि के सोझो पनि हुन्छ र होइन।
त्यो पनि हो।
त्यो फाइदा उठाउनु पाएको छैन कसैले।
यो कहिलेकाहीँ अब श्रीमान श्रीमती भएपछि कहिले ठ्याकाठुक्को पर्छ, कहिलेकाहीँ गाली पनि खाइन्छ। के कुरा भन्नुहुन्छ भाउजूले भन्दाखेरि, के के कुराले गाली गर्नुहुन्छ हजुरलाई भाउजूले?
हाम्रो अब त्यस्तो धेरै झगडा पर्दै पर्दैन,
होइन कहिलेकाहीँ हुन्छ नि, जस्तै सुनिन्छ नि त अब आफ्नो घरमा बाबा मम्मीको, तपाईँको यो पाराले चाहिँ भएन अथवा यो सोझोपन धेरै भयो अथवा कति धेरै बोल्नुहुन्छ टाइपको हुन्छ कि?
बोल्ने त हुँदैन। म बोले म किन बोलिस् भन्ने हुँदैन, श्रीमती पनि टाढै बोल्छिन्, सबैसँग मिल्ने मान्छे कसो पपरे हुनेछ, डाक्टर बोल्ने मान्छे। बरु हाम्रो के छ भने पेसा हेरिकन होइन, यो चाहिँ नि एउटा चाहिँ नि सबैसित चाहिँ नि र पब्लिक रिलेसन चाहिन्छ कि।
चाहिन्छ, हो हो।
कहिले विदेश गइरहन्छ, कोही साथीहरू बाहिरबाट आएर ओइ म आज त्यहाँनिर यहाँ आएको छु आइज भनेपछि ल ल भन्नु पऱ्यो। फेरि गएपछि बस्दा के के बसाइ कस्तो लामो हुन्छ, कस्तो घर आउनु भ्याइँदैन नि होइन।
त्यो कुरामा चाहिँ
अनि कहिलेकाहीँ चाहिँ बिहान एकचोटि 4-5 बजी आइन्छ के अरे, अब कहिले ल 8 बजी आयो भने हिँड्यो भने कहिले 12 बज्छ। अनि कहिले चाहिँ नि हुन्छ नि, जस्तै म यहाँ 4 बजी जान्छु भने हिँड्यो भने बिचमा फर्केर म चाहिँ कलङ्की पुग्नुपर्ने हुन्छ कि, त्यो काम त्यस्तो आइपुग्छ क्या होइन। त्यो त कहिलेकाहीँ त्यस्तो टाइपको मिल्छ। त्यो कुरा चाहिँ कहिले चाहिँ राति नहिँदै हुन्थ्यो, घर आइदिए हुन्थ्यो भन्ने हो। अब चाहिँ म अहिले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष छु, अध्यक्ष हो नि अब होइन।
अब बधाई छ अहिले दाइले, शुभकामना छ।
होइन ल thanks. अब त्यसपछि मैले संस्थालाई समय दिनुपर्छ। हाम्रो पेसा हेरिकन अब चाहिँ नि परिवारले बुझ्ने हो खास, आजले बुझिसकेन, अब यार यत्रो भइसक्यो होइन। अब कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ। पहिला त 10 to 5 office त हुँदैन क्या कलाकारको, हुँदैन नि। 10 बजी अफिसको 5 बजी जाऊ भने 5 बजी 6 बजी किन जान्छ भन्ने हुँदैन।
हुँदैन।
कहिले रातभरि बस्नुपर्ने हुनसक्छ, कहिले दिनभरि घर बस्ने हुनसक्छ। अब त्यो राति बसेकालाई दिउँसो घर बसेको जोड्नु पऱ्यो क्या अब होइन।
सही हो।
अब त्यो 4 दिन घर बसिरहेको थियो, अब 3-4 दिन बाहिर बसिरहेको छ, भिसा बराबर छ भने अब काम नभए घर बसिराखिन्छ, काम भयो भने हिँड्ने पनि राखिन्छ।
बसिन्छ। कहिले झुट बोलेर हिँडेछ भाउजूलाई
मलाई नजानेकै झुट बोल्नु हो, मेरो कमजोरी हो कि त्यही हो होइन।
है?
कहिलेकाहीँ अब आजभोलि यसो सोद्धाखेरिमा झुट त नबोल्ने, कति कुराहरू नभने नभने नि हुँदो रहेछ, भाउजूलाई होइन कि अरूलाई पनि होइन। कति साथीहरूलाई पनि ट्याक्कै यसो यसो भनिदिइहाल्छु मैले होइन, यसो उस्तो कसैको थाहा पनि यसो भनिहाल्छु। आफ्नो पनि म यहाँ गएर आएको हुन्छ नि कति कुराहरू, यसलाई यसो भन्थेँ यसो भनिदिएँ मैले भनिटाको भनिहाल्छु। अथवा आजभोलि अलिक सिकाएको छु मैले होइन।
ओके,
मेरो मनमा अहिले पनि हेऱ्यो भने केही पनि छैन क्या, छङ्गै।
सँगै छ। कहिलेकाहीँ अब गीत गाउन गइरहँदा स्टेजमा चढिरहँदाखेरि फ्यानहरूसँग भेटिन्छ, अँगालो मारिन्छ। केटा फ्यानसँग भेट्दा त त्यो आपत्ति नहोला होइन, अब छोरी मान्छे फ्यानहरूसँग भेट्दा अनि कहिलेकाहीँ आवेशमा आएर हजुरले नै अँगालो मार्नुहुन्छ कहिलेकाहीँ। त्यो कता एउटा टिकटक देखेको थिएँ कि मैले, हजुरले यो कसले हो साप्रो कि के कत्रो रहेछ टाइपको थियो कि एउटा।
होइन अब गाएँ होला, दुवै दुवै रमाइलो गाउँछु। मेरो त्यस्तै त अँगालो मारेका जिस्काएको गीत त केटीलाई गायिकालाई होइन तिनले त अप्ठ्यारो मान्दैनन्।
हो।
अनि धेरैचोटि भने होला त गऱ्यो भने त, अनि त्यो हेऱ्यो भने त अब युट्युबमा ठट्टै आइपुग्छन् होइन।
त्यो कुराले घरमा असर पर्छ कि पर्दैन?
त्यो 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 कुरा खोइ बुढीको मनमा भयो त मलाई थाहा छैन, मुखले चाहिँ भनिहाल्छ थाहा छैन।
जस्तै हजुरको बाबु नानीहरूले पनि आज नाइ भने चाहिँ, आज चर्को बोल्यो भने चाहिँ बाबा यो किन गरेको?
होइन त्यो छैन, होइन होइन तिनलाई थाहा छ कि कवि नै हो होइन, एक्टिङ हो यो भन्ने थाहा भइसक्यो तिनलाई, त्यो चाहिँ छैन।
दाइ अब यसको म जसरी भन्छु नि प्रशंसा, दाइ कपाल झर्छ सोध्छु कि जसलाई पनि, सोध्नु दाइ कपाल
मेरो झरेर पलाएको अब झर्दैन।
पलाएको कता गाउँदा गाउँदै झरेर दाइ फेरि
होइन सबै हँसाउनु कतिले भन्नुभयो होला, त्यो चाहिँ होइन फेरि।
होइन है। ओके
यो अब कसलाई दिनु होला, जहाँलाई बेच्न पाइन्छ।
यसो तर यस्तो छ हजुरलाई मात्रै होइन, एचु हेयर ओइल हजुर यो नेपालमै बनेको होइन, यसो फ्याक्ट्री कलङ्कीमा छ फेरि।
यो के तेल हो यो, यसले के गर्छ यो?
अनि यसो कपाल झर्छ नि झर्न रोक्छ पनि, झऱ्यो के हदसम्म उमार्न सहयोग पनि गर्छ। यदि तपाईँको चाया छ भने चाया पनि कन्ट्रोल गर्छ, भाउजूलाई पनि काम लाग्न सक्छ है।
त्यो चाया त हामीलाई कमाउँछ नि, एक गजब।
हजुर स्याम्पू पनि छ, यसको स्याम्पू पनि छ। अनि तेल पनि छ, नेपालमा बनेको नेपालीको हो यो चाहिँ।
त्यो इन्टरभ्यूहरूको सबभन्दा मिठो कुरो होइन अहिले।
सानो उपहार दाइ हजुरलाई।
Thanks thanks thanks.
र यसै गरी नाम चाहिँ लेख्न छुट्याइएको छौँ हामीले, लेखेको पनि छैन, फेरि मेट्न उ गर्नुहुन्छ भनेर।
हजुर हजुर हजुर।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, लगाएर रिजल्ट राम्रो आउँदैन होइन।
ए एचको हो यो।
हजुर, रिजल्ट राम्रो नआउन सक्छ नि त। जस्तै मैले सरलतासँग बुझाउँदाखेरि हजुरले कम्पोजिसन गर्नुभयो, त्यो लेभलको गीत गाउन सकिएन भने राम्रो गीत निस्किएन नि त, अथवा गीत राम्रो भिडियो राम्रो भने राम्रो भएन नि त। त्यस्तै नै यो मसाज राम्रो नहुँदाखेरि चाहिँ रिजल्ट राम्रो नआउँदो रहेछ दाइ। मैले बुझेको चाहिँ त्यो जरा जरासम्म पुग्नु पर्दो रहेछ क्या। यदि हजुर फ्री भएको बेला
मार मेजो पर्छ तँलाई।
हजुर फ्री भएको बेला अथवा काठमाडौँमा भइरहनु भएको बेला अथवा धेरै ठाउँमा ब्रान्चहरू पनि छ, तपाईँ कहीँ पनि जानुभयो भने 3 महिनासम्म तपाईँलाई फ्री अफ कस्टमा मसाज, हेयर मसाज पाउनुहुनेछ एचुको तर्फबाट।
ए त्यहाँ उहीँ जानु पऱ्यो।
हजुर, ब्रान्चहरू धेरै छ दाइ, यो सानो एउटा
हस् thanks ल thanks. अब यो म फेरि अहिले नबजी प्रशंसा धेरै गर्दिनँ, फेरि अहिले ढाँट्नु हुँदैन। यो बाहिर चाहिँ सुनेको छु यसको बारेमा।
यथार्थ त्यही नै हो।
मैले यो प्रयोग गरेर होइन यसले राम्रो काम गर्यो भने म फेरि एकदम खुलेर टकरकै मैले यसरी लगाएको, यसरी राम्रो भयो, यस्तो छ, यो सही छ भन्छु फेरि ढुक्कले।
ल, हामी त्यो दिनको पर्खाइमा छौँ।
ल हाम्रो एच हेयरप्रति आदि सम्मान छ यो गिफ्टको लागि।
हेयर ओइल म ढुक्क छु, तपाईँलाई रिजल्ट राम्रो आउनेछ।
त्यसो आएर यहाँ बोलिहाल्छु नि म,
बरु जानु पर्दाखेरि एक्लै जानु अर लाग्यो भने भन्नु होला, दाजुभाइसँगै जाउँला।
धुइँ कामलाई एक्लै नै गइन्छु मजाले।
अब हामी अन्तिमतिर छौँ, अन्तिमतिर छौँ। म सरसर्ती नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु होला है, हजुरको बुझाइ अथवा चिनाइ कस्तो छ भनेर चाहिँ।
ल
म तपाईँको एकदम प्यारो साथी, जताततै पनि सबैलाई थाहा भएकै चिज होइन। अब रमेश दाईबाट जाउँ न त, रमेश दाईको नाम लिएँ मैले।
रमेश त बाठो छ त्यो, चम्बु बाठो, अनि सबैसित मिल्न पनि जाने छ होइन। त फेरि हामी फेरि अरूले देखाएको त बेसी मिल्ने होइन, फेरि कहिले 4-5 महिना भेट हुन्छ होइन, वल्लो पल्लो घर बस्दा नि कहिले झ्यालबाट छँदै के छ भन्ने होइन। अनि त्यो हुन्छ नि धेरै गफ पनि हुँदैन खासै दुईजनाको। कहिले बिहान सँगै हिँड्यो भने के छ अब के गर्ने तैँले, के गर्न लाग्छ, घर सर बनाउने तेरो भन्ने सोचिन्छ। अनि त्यो सबै कुरो त्यसले भन्दैन, म पनि भन्दिनँ होइन।
म पनि भन्दिनँ हो।
तर एउटा के छ भने यस्तो जस्तै ग्रुपमा हिँड्यो भने बहुत हँसाउँछ त्यसले। जस्तै हामी आज यहाँ छु, अघिल्लो दिन हामी चाहिँ यता चाहिँ नि टिस्टुङ पालुङ एउटा के रिसोर्टमा गएर आएको हामी होइन। त्यहाँ जाँदा त्यो कति घन्टा, 3 घन्टा हिँड्यो होला, 3 घन्टा 6 घन्टा फर्कियो। फ्यामिलीसहित जान्छौँ हामी, उसको फ्यामिली मेरो फ्यामिली, हाम्रो साथीहरू हुन्छ उहाँहरूको फ्यामिली जान्छौँ होइन। त्यहाँ गएपछि यति हँसाउँछ त्यसले बाटोभरि, हाम्रो काम हाँस्ने मात्रै हो।
ए
यसलाई टुरको लागि बहुत ग्रुप हिँड्ने, यो हिँड्ने टुरमा बहुत मजाको मान्छे। बाटो पनि चाहिँ सङ्घर्ष पनि गरेको छ उसले, आफ्नो काम होइन दुःख गरिकन यहाँ स्थानमा छ, अहिले देश विदेश घुमिरहेछ। अब मेरो एज हेर त मेरो दाइ हो होइन, उसले मलाई भाइले जस्तो माया नै गर्थ्यो पहिला पहिला। मेरो जिन्दगीमा पहिला चाहिँ मलाई टिभी हेर्न मन लाग्यो, टिभी किनिदिएको रमेशलाई भेटाइदियो होइन। त्यसले एकदम बाठो मेरो साथी मेरो दाइ, अनि अब के भनौँ सङ्घर्ष गरिरहेको छ, सङ्घर्ष एकदम दुःख चाहिँ गर्छ त्यसले।
ग्रुपमा अथवा तपाईँको समकालीन साथीहरूमा सबभन्दा लोभी को हुन्? मार्ला
लु त भन्नुहुन्न म पनि पैसाको कुरा त म त भनेपछि निकालिहाल्छु फेरि।
मै हो क्या है।
पैसाको कुरा तँलाई यति पऱ्यो भने ल यति हो होइन, पैसाको कुरा म बहुत बुझ्छु। अर्को नाम नभनौँ, दुईजना छन्, दुईजना
थाहा पाएर
बाहिर हेरिकन पनि यी दुईजनाले रोप गर्छन् भन्छन्।
ए यस्तो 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 गरौँ नि दाइ, अहिले चाहिँ नाम भन्दिनँ म, फेरि पनि लोभ गरेपछि एकचोटि चाहिँ भन्छु।
भन्छु।
राजु ढकाल दाइ।
राजु ढकाल पनि मेरो एकदम मिल्ने साथी ऊ बेलादेखिकै। त्यसलाई के भन्नु खै, अलि अल्छी जस्तो लाग्छ मलाई। अझ धेरै गीत सिर्जना गरेर गायो भने राम्रो हुन्छ, किनकि उसको स्वर राम्रो छ त्यसको होइन। दुःख नि बहुत गरे हो, सँगै दोहोऱ्याएर काम गरे हो, उसको दुःख मेरो दुःख उस्तै हो कि तत्त्वमा गर्ने साथी पनि हो होइन। हामी लड्ने झगडा गर्ने गर्छौँ कहिलेकाहीँ चाहिँ होइन। अब अहिले गीत के खोली सल्लाह आएको है, अब लाई वर्ष 3टा गीत बनाउँदै गाउँदै गऱ्यो भने केटो ठाउँमा आइपुग्यो।
तर नाच्दा नाच्दै ढाडे सर्क्यो अरे नि त अस्ति त।
यो त नि यो अहिले यो त हेरोले भयो।
मैले दाइ त अब पोडकास्टमा बस्नु पऱ्यो भनेको होइन, भाइ म त खाना त सुतेर खान्छु।
हजुर ज्यान घटाउनु पनि मोटा आएको छ त केटो, ज्यान मेरो हातमा बनाउनु पर्यो, मेरो हातमा बनाउन 10 किलोमिटर दौड्नु पर्छ, ऊ ढाडले हिँड्न हुँदैन, गाह्रो कुरो। अब मेरो कुरो त्यही पऱ्यो, गीत गाउनु पऱ्यो, गीत गाएर बस्नु पऱ्यो, ढाड दुखेर मारु ऐया भन्ने मेरो गीत छ, त्यही गाएर बसेको हुन्छ।
बद्री पाङ्गिनी दाइ।
दाइ एकदम हाम्रो अग्रज कलाकार, होइन। दाइको गीत सुनेरै हामी गायक भएको हो। अनि सुरुमा पनि मैले एकचोटि बाटामा देखाएको थिएँ दाइलाई, म कलेजबाट फर्केको 11 पढ्दै थिएँ। अनि दाइलाई नमस्ते गरेँ, दाइले नमस्ते बाबु भन्नुभयो, म घर आएर फुर्ती लगाइहालेँ। ओ आज मैले बद्री बहिनी भेटेको, नमस्ते गरेर नमस्ते फर्काउनु भयो, दाइलाई देखेर आयो भने म फुर्ती भएर घर गएको। दाइ एकदम एक्टिभ हुनुहुन्छ उ बेलादेखि अहिलेसम्म होइन, जुन हिसाबले चाहिँ सक्रियता देखाउनु भएको छ गीत सङ्गीतमा, त्यो खालको जाँगर अलिकति मलाई पनि पठाइदियो हुन्थ्यो।
दिनु चाहिरहेछ।
दाइप्रति हार्दिक सम्मान।
श्रीमती भन्ने शब्द
श्रीमती त घर जाने श्रीमती, मैले त्यो बेला बिहे नगरेको भए थिएँ, म यति चल्दै चल्दिनँ।
है, लकी चाम पनि भन्नुभएको रहेछ।
एकदम हो। मेरो बिहा गरेपछि मलाई घरमा लक्षण पैसा नै उनी आएसियो, अनि म चलेन उनी आएसियो, अलिअलि पैसा अलिअलि जमाउनु लागेन उनी आएसियो होइन। म यति मजाले हिँडेको छु, उसले घर गाह्रो छ नि त, बच्चा बच्ची सानो सानो थियो, अलि ठुला भए होइन, एउटा काँधतिर बोकेर यता कतापट्टि हातमा समातेर एउटा काँचा बोकेर पनि सबै मिलाइकन यहाँ आइछन्। अब घरको आधार
दुःख सुखको साथी है।
त्यो पनि हो त,
यदि बुझ्ने श्रीमती भयो भने जीवन सहज तरिकाले चल्छ अरे है।
स्वर्ग त्यही हो, नबनी भए त जिन्दगी नर्क त्यही हो फेरि होइन। आफू काम गरेर गएको छ, घर फुलेर बस्यो भने मजा भएन, पैसा कमाएछ लड्दी त खुसी नभए पनि मजा भएन होइन। कोहीसित बोल्यो भने रिसायो भने मजा भएन, घर आमासित बस्यो भने त ए घरमा त गएर आमाको कुरा सुन्छ भन्दै पनि मजा भएन होइन। त्यसलाई त श्रीमती बुझ्ने भइदियो भने फेरि आफूले बुझ्नु पऱ्यो, साला आफू खराब हो नि श्रीमती बुझ्ने भन्नु हुँदैन, आफू नि बुझ्ने श्रीमतीले बुझ्ने भयो भने जिन्दगी स्वर्ग भने त्यही त हो नि होइन।
भएन है,
हामी बाहिर नाचिन्छ गाइन्छ उफ्रिन्छ ओ गरिन्छ दुनियाँ गरिन्छ, घर जाँदाखेरि श्रीमती खुसी भएको देखिएन भने कहाँको त्यो रमाइलो त अझ हराएर त्यहीँ आफ्नै मुनिलो हुन्छ त्यसपछि।
पक्कै पनि। राजु परियार दाइ
राज दाई त मेरो बा एकताका त दाईको त्यो एल्बमको चक्काभरि राज दाईको मात्रै फोटो आउँथ्यो होइन। अनि दाई त गीतै गाउनु जन्म जस्तो लाग्छ मलाई चाहिँ।
है।
अनि एउटा मेन दाईको पानी के छ भने यति सरल हुनुहुन्छ दाई, यति सहज हुनुहुन्छ होइन। दाईले मैले अहिलेसम्म अर्का कुरा काटेर थाहा पाएको छैन, आफूभन्दा जुनियरलाई हेपेको थाहा पनि पाएको छैन मैले होइन। अनि दाइलाई अरू के भन्नुभयो, अब बिच बिचमा त नि अब धेरै दाइ अग्रज त बोल्न डराइन्थ्यो, म त सबैसँग बोल्न अहिले पनि डराउँछु म। अहिले मेरो अग्रज भेट्यो भने म बोल्न डराएर नमस्ते गर्छु, उता फर्किहाल्छु म चाहिँ होइन। त्यो पानी मेरो दाइको बानी सरल सहज सबैसँग मिल्न सक्ने, नयाँ पुस्तालाई पनि माया गर्ने हो। अब दाइको त अब प्रशंसा त सबै दर्शक श्रोताले गरिहाल्छ, राज दाई भनेपछि सबैले चिनिसक्नु भएको छ।
दोहोरीका महागायक पनि भनिँदो रहेछ।
दाइको आवाज बहुत मिठो नि त, म त पहिला दाइको स्वर सुनेर यस्तो कसरी गाउने होला भनेर प्र्याक्टिस गरेर यो राजु परियार दाइको स्वर यति मिठो कसरी भयो होला भनेर होइन। अब हामी त प्र्याक्टिस गर्ने सुन्ने, त्यतिको हुनु पायो भने त कहिले भनौँ अलिक गाह्रो चल्न पायो हुन्थ्यो भन्ने हुन्थ्यो कि बेला बेला।
यो एक्कासी यो सफलता पाइरहँदाखेरि आफूलाई कस्तो लाग्छ? म पनि सेलिब्रिटी हो अथवा कलाकार हो जस्तो महसुस हुन्छ कि होइन? म त्यही
होइन अहिले यसरी बोल्दा हो कि जस्तो लाग्छ मलाई होइन, अनि स्टेजतिर गयो भने हो कि जस्तो लाग्छ। अब मेरो एउटा कमजोरी भनौँ कि नराम्रो पक्ष भनौँ कि राम्रो पक्ष भनौँ कि मलाई जिन्दगीमा म कलाकार हो भन्ने लाग्दै लाग्दैन। म कलाकार हो, म चलेको होइन, मलाई कति मान्छे अलिअलि चिन्नुहुन्छ भन्ने चाहिँ नि मलाई लाग्दै लाग्दैन, कहिले पनि लागेन मलाई होइन। म सुरुबाट अहिलेसम्म म विशेष चल्दा विशेष चले बेला पनि थियो नि त, त्यो चल्दा पनि मलाई लागेन, अहिले पनि लाग्दैन। यसरी बोल्दाखेरि पुरो अलिअलि हो कि
महसुस हुन्छ।
म कलाकार भएर इन्टरभ्यू ल्यायो भन्ने लाग्छ। स्टेज चढेपछि अलिअलि आकार देखाउनु पऱ्यो, गाउनु पऱ्यो भएपछि त्यही पनि लाग्दैन। म त्यहाँ पनि बोलेर आमा बुवासित जिस्केर म गिटार बसिरहेको हुन्छु होइन। मलाई चाहिँ अहिले पनि म कलाकार हो जस्तो लाग्दै लाग्दैन।
जस्तै कति कलाकार एकताका ह्वात्तै चल्ने अनि डाउन हुने अनि फेरि विदेशिने ट्रेन छ, इभन अहिले पनि त छ नि, कोही आउँछन् रात रात चल्छन्, भोलिदेखि गीत नचले फेरि बाहिरिन्छन्।
हो
तपाईँ चाहिँ कन्टिन्यू टिकिरहनुको कारण के जस्तो लाग्छ आफैलाई कहिलेकाहीँ चाहिँ यत्रो वर्षदेखि यो क्षेत्रमा?
खोइ मै पनि दङ्ग परिरहेको छु है। 66 सालबाट गीत चलायो मेरो, मैले 14, 15, 16 वर्ष भएछ होइन। 66 सालबाट 30 गीत निकालेको हुँ। 67 68को त मेरो क्याम्पसमा आउने हो होइन। भनेपछि अहिलेसम्म लोसो चलेको छु कि होइन, लोसो चलेको छ जिन्दगी। भनेपछि अब के हो के हो, सबै तपाईँले सपोर्ट गर्नुभएको छ, दर्शक श्रोताले माया गर्नुभएको छ, बुवा आमाले सबै बुवा आमाले आशीर्वाद दिनुभएको छ। अनि घरमा मेन कुरो आफ्नो मेरो बुवा आमाले अझ आशीर्वाद दिनुभएको छ मलाई, कुलले मेरा पितृले पनि मलाई हेर्नु भएको छ। म त्यही भएर मैले चाहिँ कुलको पूजा म जहिले नै स्याङ्जा पूजा हुन्छु, जति कार्यक्रम छोडेर पनि मैले हाम्रो पितृ हजुरआमालाई जति झन्डै हुनुहुन्छ उहाँलाई एकदम सधैँ सम्झिरहेको हुन्छु होइन।
मैले बुवा आमालाई पनि एकदम खुसी पाइरहेको छु। मैले के लाग्छ भने मलाई आजले मलाई खुसी, मेरो मलाई आत्मसन्तुष्टि हुने भनेकै मेरो एउटा स्याङ्जा घर बनाएको छु, मेरो बुवा आमा खुसी हुनुहुन्छ, त्यति भएपछि मलाई आनन्द शान्त लाग्छ। मेरो परिवार, मेरो श्रीमती, मेरा छोराछोरी खुसी छन्। अनि यति भएपछि मैले ढोकाले कमाउन पाएको छु, लेखालो गीत गाएको छु, अनि दर्शकहरूले माया गर्नु भएको छ, त्यही भएर चल्यो।
के चाहियो त्योभन्दा धेरै। त्यही 6 वर्ष अगाडिको इन्टरभ्यूमा भन्नुभएको थियो दसैँको बेला चाहिँ म कहीँ पनि प्रोग्राम लिँदिनँ।
अहिले पनि जान्न, उयो त कुरो क्लियर हो, अहिले पनि हो,
अहिले पनि हो? अहिले पनि हो? लोभ लाग्दैन त्यो पैसाको?
लाग्दैन पिटुकै है। एकचोटि गएर रोएको छु क्या म, एकचोटि कार्यक्रम गएको थिएँ विदेश होइन, मलाई दसैँ बेला पनि एकदम रमाइलो हो, तिहारमा पनि म लगभग त्यो बेला रोएको त भनेपछि त्यो बेला आँखा चाहिँ रोएको घर सम्झेर होइन।
ए
अनि अहिले मेरो युरोप कार्यक्रम थियो अघिल्लो दसैँमा, मैले आयोजकलाई चाहिँ नि भनेर अहिले अस्ति एक महिना पहिला गएर आएँ म होइन।
ए
दसैँ तिहार त म अहिले पनि जाँदिनँ कार्यक्रममा, आज फोन आयो भने म जाँदिनँ क्या,
ए रुनु नै भएको छ विदेश जाँदा घरको याद आएर?
म रोएको छु नि, म घरको याद आएर, साथीभाइको याद आएर, गाउँमा सबै डुलेको घुमेको देखेर होइन, अब फलाना साथीहरू उता गयो होला नि, तिहारमा गयो भने फलाना फलाना यसरी बसेर रमाइलो गरेर होलान्, यहाँ होला उहाँलाई सोधेर ठुलो देशमा गएर बसिरहेको छु, पिर दसैँले हेर्नुहोस्। अनि त्यहाँबाट चाहिँ यति म आत्तिएँ नि, अनि आत्मै रुवाएर त के पैसा कमाउँछ र हो, ठुलो कुरो त आत्मसन्तुष्टि हो नि त, खुसी हो नि त।
हो हो।
अबाटै परनारायण म कहीँ हिँड्दिनँ भनेको थिएँ, त्यसपछि म विदेश गएको छैन। अझ तिहारमा तिनवटा दिदी हुनुहुन्छ मेरो होइन, अङ्कल छोरी दुईजना बहिनीहरू हुनुहुन्छ, सबैसित टिको लाउने क्रममा नि मैले भन्छु क्या, अब चाहिँ टिको लाउनु पनि स्याङ्जा आइया होइन, वर्ष एक दिन टाइम निकाल्नुपर्छ, म तिम्रो घर आउँदिनँ, मैले भनिदिएको छु भन्छु, म क्लियर गरेर गरिदिन्छु। मलाई चाडबाडमा दसैँमा पनि म घरै हुनुपर्छ, तिहारमा पनि म घरै हुनुपर्छ।
त्यो चाहिँ एकदम मन पर्यो। तर लोभ त लाग्छ जस्तो लाग्छ कि पैसाको त।
लागेन क्या, म आज त्यत्रो चलेको छु, अहिले अब ठिकै ठिकै होला, भोलि अझ कम चल्ला होइन, यो मेरो नियम सधैँभरि रहिरहन्छ जस्तो लाग्छ मलाई चाहिँ। घरमा कहिले चाहिँ दसैँ तिहार गयो भने चाहिँ एक वर्ष त भन्ने कुरो हुन्छ होइन। अब आज मिसम्मलाई एकचोटि बाहेक म दसैँ तिहारमा बाहिर गएको थिइनँ, तिजमा नेपाल बसेको छैन फेरि।
है तिजमा चाहिँ नेपाल हुनुहुन्न त। धेरै बाहिर पनि प्रोग्राममा धेरै कुद्ने गायक मध्ये एउटा तपाईँ पनि हो।
पर्छु जस्तो लाग्छ, यो कुरा चाहिँ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो म देखिरहेको हुन्छु बाहिर टुर एकदमै धेरै भइरहेको हुन्छ।
जस हाम्रो लोकदोहोरी कलाकार हेरिकन त्यत्रो अग्र दाजुहरू हुनुहुन्छ, अग्र दिदीहरू हुनुहुन्छ होइन, मेरो समकालीन साथी त्यस्तै राम्रो गाउनेहरू हुनुहुन्छ होइन, बेसखेर चले भाइहरूले बहिनीहरू कति राम्रो चल्ने आउनु भएको छ। अहिले गन्यो भने नि लगभग म सबै पुगेको त्यसमा पनि पुगेको छु, बरु एउटा दुइटा बढी गएँ होला, कम चाहिँ गएको छैन।
छैन पक्कै पनि। खेम सेन्चुरी।
खेम भाइ आवाज पनि मिठो, सिर्जना पनि मिठो, दुःख गरे भने बेसरी खेमले एकदम दुःख गरे हो। मैले पहिला ऊ चल्ने क्रममै म चलिरहँदा पनि मैले उसलाई भन्थेँ तिमीसँग एउटा लगाव छ, अब हिम्मत छ, म केही गर्छु भन्ने जुन लक्ष्य छ यो पुरा हुन्छ, आत्तिने होइन हाँसिरहने भन्थेँ मैले। उसले एकदम गरिरहेको छ, भाइप्रति मेरो सम्मान छ, यो सधैँभरि टिकिरहेको होस्, अझ राम्रो गर्दै जाऊ होइन। पहिला गएर दुःखको प्रतिफल पाइरहेका छौँ, त्यो अहिले भने सङ्घर्षपछि सफलता मिठो हुन्छ होइन, अहिले सफलता मिठो सफलता हो यो चाहिँ।
देवी घरती दिदी।
देवी घरती गायिकामा र चाहिँ नि यो छोरी चेलीमा नारीमा भनौँ न, मैले अहिलेसम्म त्यो खालको सोच, त्यो सकारात्मक सोच के, त्यो त सकारात्मक सोच भएको मैले भेटेकै छैन कोही पनि।
है।
त्यो तिनीसित बस्यो भने त होइन हौ गाँठे, यतिसम्मको ज्ञानी मान्छे जन्मन्छ जस्तो लाग्छ मलाई चाहिँ, कसम हो क्या, मैले अन्त नै भनेको छु मैले होइन, यतिसम्मको ज्ञानी, यस्तो खालको सोच होइन, अनि हरेक दुःख कष्ट परे पनि उसले चाहिँ हाँसेरै, उसले पोजिटिभ सोचेर उसले चाहिँ त्यसलाई समाधान गरेर देख्छु मैले होइन। मैले अहिलेसम्मको भेटेमध्ये आफन्त मेरो आमाहरू त आमा भइहाल्नुभयो, दुःख गर्नुभएको छ, तर मैले देखेका चाहिँ त्यो उमेरको या कति भन्थे त्यति राम्रो सोच भएको अरूले चाहिँ हामी छैनौँ भन्नु होला, त्यति मात्रै छैन कि होइन, त्यस्तो राम्रो सोच छ। तिनीसित बस्यो भने त हामी अब उही पालाको नि हो नि त, अनि उसित बस्यो भने त मलाई चाहिँ नि आफू कहिले कसै रिसायो भने त नि त त्योसित किन रिसायो होला भन्ने लाग्छ क्या।
है।
त्यति ज्ञानी, त्यति ऊ चल्या त्यही कारण हो नि त, अहिलेसम्म पनि चल्यो देवी घर त्यो अहिलेबाट त हेर्छु, देवी घर त्यो गीत चलेपछिको 5 वर्षपछि मैले एल्बम निकाल्नु होला खासमा, किन 3-4 उसले वैशाख 63 गायो भने एल्बममा जस्तो लाग्छ, मेरो 66मा आयो, मैले भन्दा 4 वर्ष पहिलाबाट उसले सुरु गरेर एल्बममा गीत गाउनलाई होइन, व्यवसायिक गायिका हो होइन, ऊभन्दा पछि कति गायिकाहरू आए कति हराइसक्यो होलान्, उसले अहिलेसम्म पनि त्यो खालको मिठो स्वर दिएर गीत गाएका छन् देवी भनेपछि त्यो उसको व्यवहारले हो क्या।
हो नि। हो। पक्कै पनि।
उसले कसैलाई चिराएको पनि छैन, कसैलाई नराम्रो भने पनि छैन, कसैलाई निहुँचाएको पनि छैन, कसैलाई गाली गरेको पनि छैन। महान नारी।
महान नारी। आमा भन्ने शब्द के हो?
आमा पनि सब त मैले भनेको छु साक्षात् भगवान् छन् भने बुवा र आमा हुन् होइन। मैले त पहिला त अहिले त अब स्वार्थी भए होइन, पापी भएको होइन, घरमा श्रीमती छोराछोरी भएपछि थोरै माया अलिकति तलमाथि हुन्छ नि, कहिले भुल्या होला होइन। अनि आमा भन्ने त अलग अलग आ मलाई गर्ने मा देश म रोइहाल्ने, रोइहाल्ने कि म त कोही बाटो यसो कोही आमा लेख्यो भने म रोइहाल्ने, आँसु आइहाल्यो भित्रबाटै होइन।
है? अँ अँ
एकचोटि आमा औँसीको दिन चाहिँ म हङकङ कार्यक्रममा आएको थिएँ जस्तो लाग्छ मलाई, हङकङमा हो क्या त्यो दिन आमा औँसी थियो, म पहिला बेसी रोएँ आमा सम्झेर, अनि मलाई फोन गरेँ होइन। अहिले नै हामी त म त चाहिँ हरेक महिना घर गइ गर्छु, महिना एकचोटि, दुई महिना एकचोटि म घर गएर 2-3 दिन बसेर आमै भनेर होइन, मैले मम्मीलाई पनि जिस्काउँछु होइन त, मम्मीलाई पनि मैले मेरो आमा त्यही जिस्केर नाचेर गाएर होइन, आऊ बुढी आमा नाचौँ भनेर रमाइलो गर्छु म। अहिले पनि एक महिना अस्ति बसेर घर जानुभयो स्याङ्जा होइन, फोनहरू चाहिँ बुढीमा आइहाल्ने छोरा आत्तिसक्यो भन्छु, जिस्काउँछु पनि मैले। अब आमा त देउता भगवान्,
के कुराले पिरोल्छ, के कुराले मन अलिकति खिन्न बनाउँछ, के कुरा सोच्दाखेरि चाहिँ यो दिन चाहिँ मेरो लाइफमा फर्केर नआओस् अथवा त्यो दिन नआइदिए हुन्थ्यो जस्तो लाग्छ आफैलाई? त्यस्ता कुनै पल छन्?
त्यो त छैन केही पनि। अब दुःख सबैलाई पर्छ होइन, दुःख अब 16 वर्ष भएको बच्चालाई अब एसएल दिन पऱ्यो, आइए पढ्नु पऱ्यो होइन, 11 12 सक्नु पऱ्यो, फेरि चाहिँ 20-22 वर्ष घरकाले गाली गरिहाल्छन्, सबैको हो त फेरि। जस्तै मैले पहिला दुःख थियो बुवाले गाली गर्नु भन्छ नि, अब भोलि मेरो छोराछोरी त्यही पालो आउँदैछ होइन। त पहिला दुःख सङ्घर्ष मजाकै थिए, त्यसलाई मजा सम्झिनु आउँछ नि होइन। अहिले पनि रमाइलो छ, मजै छ। अब भोलि पनि रमाइलो हुन्छ। मैले भने चाहिँ हाँसेर कसम, म त आजभोलि के छ भने हाँसिरहने हो, रमाइरहने हो, अर्काको कुरो काट्ने पनि होइन, अर्काले नराम्रो भने पनि हाँसिदिने हो होइन। अनि हाँस्ने, रमाउने, नाच्ने, इन्जोय गरेर जिन्दगी जिएर मर्ने हो। अहिले आजभोलि यसो कहीँ कहीँ भन्छु मैले, अब बढीमा चाहिँ 80-90 नै होला, बढी 100 त अहिलेको खुवाइपिले कहाँ पुग्छ, मरे पुग्दैन, 80 पुग्ने होला।
त्यही नै,
अब 80 वर्ष बाँच्नु छ, भोलि मरेर कहाँ जाने थाहा छैन होइन। यो बिचमा चाहिँ 1000 वर्ष बाँच्नु आएको, 900 वर्ष के अरे 100 वर्ष दुःख गरौँ, 900 वर्ष हाँसौँ भन्नु त अझ भने आजको भोलि के हुन्छ थाहै छैन हेर्नुहोस् होइन।
थाहा छैन।
जिन्दगी भनेको जिएर मर्ने हो। मैले एकजना अस्ति अलि पहिला एकजना 92 वर्षको हजुरबा भेटेको थिएँ मैले, त्यहाँबाट म अलिकति ऊ भएको छु क्या, के अरे त्यो पोजिटिभ भाइब्सको भएको छु म। अनि हजुरबा भेटेपछि बुवा कति वर्ष हुनुभयो भने मैले 92 भएँ, 92 भन्नुभयो। मैले अन्त नै भनेको छु। अनि हजुरलाई बुवा अब म बुढो भएँ मर्छु भने पिर लाग्दैन भनेको, तँलाई कि मलाई भन्नु। ए किन बा हजुरलाई भनेको, म त 92 वर्ष पुगिसकेँ, I am 92 years old, मलाई तँलाई पिर लाग्छ। यो 30 32 35 वर्ष भएको मान्छे 40 पुग्ला कि नपुग्ला, 40 पुगेको मान्छे 50 पुग्ला कि नपुग्ला, त्यो 10 वर्षको बच्चा चाहिँ 20 पुग्ला कि नपुग्ला होइन। म त 10 20 30 40 50 60 70 80 90 92 पुगिसकेँ म। मैले त मेरो जिन्दगी जिइसकेँ, तर मलाई चाहिँ नि मेरो पिर लाग्दैन। अब म मरेँ के हुँदैन, जिन्दगी जिएँ। अब भर्खरको मान्छे म जतिको होला कि नहोला, यसले पुरै जिन्दगी यो जिन्दगी एक बार पाउने जिन्दगी जिएर मर्ला कि नहोला भन्ने पिर लाग्छ। अब मलाई तेरो पिर लागिसक्यो, तँ चाहिँ 50 पुग्ला नपुग्ला, तँ 40 पनि ग्यारेन्टी छैन तेरो
पक्कै पनि।
भन्नु हो। सोच भने पहिलाको मतलब हामी त 30 कट्यो यार, अब 40 पुगिन्छ 50 पुगिन्छ, बुढो भयो भने पिर लाग्थ्यो आजभोलि। त्यहाँबाट जो बुढो भयो त्यसले जित्यो, अब पिर नहुने कोही पनि बुढो मान्छेले होइन। जो 60 पुग्यो भने 40 वर्ष हेर्ने, यो 40को केटो चाहिँ 60 पुग्ला नपुग्ला होइन।
नपुग्ला।
80 पुग्नेले अर्कोलाई हेर्ने।
दाइले चाहिँ कुन एजकोलाई हेर्नुहुन्छ?
हजुर
दाइले चाहिँ कुन एजकोलाई हेर्नुहुन्छ?
मैले त आजभोलि के छ भने भर्खरकाले हेरेर चाहिँ तिम्रो म उमेर पुग्नु पऱ्यो है भन्छु। अब मैले हजुर अब आफू त सानो छैन, अनि आफू त होइन।
कति उमेरको दाइ? कति उमेरको?
अनि बिहान हामी रनिङ जान्छौँ रानीबारीमा, त्यहाँ चाहिँ नि 50-52 वर्षको दाइहरू पनि क्या यङ देख्नुहुन्छ क्या त्यो एक्सर्साइजले त्यो होइन।
ए 50-52 हजुरको दाइ?
तिमीले मलाई कन्छ बुढो मानेको छ र? मेरो त ठुलो दिदी पनि 50 वर्ष पुगिसक्यो नि, म त 5 नम्बरको हुँ
ए हो र? ए 5।
होइन। जेठी माइली कान्छी पछि दाइ बल्ल म हो होइन। ठुलो दिदीले 47 48 कति भयो मेरो ठुलो दिदी चाहिँ।
ओके,
अब भनेपछि त्यतिको भएर 50-52 वर्षमा त्यतै यङ भएर हिँड्नु पाइयो भने पुग्छ कि हामीलाई चाहिँ।
सक्छ पक्कै पनि। दाइ भन्ने शब्द कसरी लिनुहुन्छ दाइ?
दाइ भनेको अभिभावकको बुवा पछिको त्यो कति कुराहरू चाहिँ नि भाइहरू कहीँ लाइन बिगाऱ्यो भने, केही गल्ती गऱ्यो भने तिनीहरूले ह्यान्डल पनि गर्नुपर्छ।
दिदीबहिनी?
दिदी पनि त घरको गहना जस्तो लाग्छ मलाई, माइतीतिर घर गयो भने यसो दसैँमा तिहारमा तिजमा दिदीबहिनी भएन भने त के सुन्ने सुन्नु लाग्छ त होइन। त्यो घरका चाहिँ के भन्छ गहना भन्ने हो कि के भन्ने त हुन्छ नि त।
गहनै भनौँ होइन, एउटा चमक भनौँ।
घर उज्यालो हुन्छ क्या, दिदीबहिनी आएपछि घर उज्यालो भयो।
सो अब एकदम अन्तिममा छौँ अहिले। अब नर्मलै लिनुहुन्छ कि के थाहा छैन मलाई। तपाईँ अब गाउँ जाँदाखेरि, घर जाँदाखेरि सुरु सुरुमा बाबा मम्मीले पनि यो फिल्ड नराम्रो हुन्छ भनिरहँदाखेरि, समकालीन साथीहरूले पनि विश्वास नगर्दाखेरि, अहिले यो चर्चा यो सफलता पाउँदाखेरि चाहिँ गाउँघरतिर कस्तो रेस्पोन्स आउँछ?
उनीहरूले त माया गर्नुहुन्छ। सुरु सुरुमा त ए गीत गाएर हिँडिरहेको छ, रतली गाएर हिँड्छ के गर्छ र भन्ने नि सुन्थेँ सुन्नलाई। अझ एकचोटि के भने भर्खर मास्टरको फर्स्ट इयरकै ठ्याक्कै सेकेन्ड इयर इक्जामतिर गइरहेको थिएँ गाउँतिर, एकजना बाले बुवा नमस्ते भने फेरि झुकेर होइन, के छ गीत मात्रै गाएछस् कि पढाएछस् पनि, आइए कटाइस भने बुढाले मास्टर पढिरहेको थिएँ होइन। अनि त्यहाँ पनि पिर लाग्यो मलाई, यस्तो राम्रो गरिरहेको छु नराम्रो के गर्ने बुढाले मलाई किन यसो भनेर बुढाले मलाई भन्ने पिर लाग्यो होइन। आज पनि लाग्दैन, अहिले त माया गर्नुहुन्छ नि। अब केही आफ्नो कर्म पुरा गरिरहेको छु, कर्तव्य जहाँ पुरा गरिरहेको छु होइन। यो कलाकारिता क्षेत्र ठिकै रहेछ, राम्रो रहेछ भन्ने परिरहेको छ अहिले घरतिर चाहिँ।
प्रुफ गर्नु पनि गर्नुपर्छ नि त होइन। कहिलेकाहीँ कस्तो हुन्छ, अब हामी कलाकार, अब हाम्रो पेसा हो नि त, हामी आफू रुए पनि आफूलाई गाह्रो भए पनि दर्शकलाई चाहिँ नचाउनुपर्छ, हँसाउनुपर्छ होइन। त्यस्तो कहिले भएको छ आफ्नो घरमा केही पिर परेछ, आफूलाई केही पिर परेछ, तर स्टेजमा बसेर चाहिँ जबरजस्ती हाँसेर हँसाएर नचाउनु परेको?
त्यो थाहा पाएर चाहिँ परेको छैन, थाहा नपाएर परेको छ। मेरो मामा घरको हजुरबा बित्नु भएको रहेछ, म युरोप गएको थिएँ कार्यक्रममा, मम्मीले भनिदिनु भएन अब विदेशतिर गएको छ के हुन्छ पिर मान्छ भनेर। अनि पछि लगभग 10-11 दिनको दिन केसुले युट्युब चलाएको थिएँ, के अरे फेसबुक चलाएको थिएँ, तैँले बिचरा व्यस्त भएर चाहिँ चलाइन चाहिँ ठ्याक्क। अनि मामाको छोराले स्ट्याटस हालेर चाहिँ क्या होइन हाम्रो हजुरबा यसरी भन्ने। अनि 11 दिन थाहा पाएँ मैले बल्ल। अनि बल्ल त्यहाँ भने है बुवा यसो बित्नु भएको छ, थाहै भएन, नाच्यो खाइयो के के खाइयो होइन भन्ने चाहिँ भएको थियो एकचोटि। न त्यस्तो चाहिँ नि परेको छैन।
Thank you so much दाइ, आइदिनु भयो। एउटा मैले आशा गरेँ अथवा रहर राखेँ, सम्भावना भएसम्म भोलिको दिनमा समय मिलेसम्म एकदम मलाई भाउजूसँग राख्न मन लाग्यो दुईजनालाई सँगै।
गजब मान्ने हो। यसमा पनि सरी भन्नुपर्छ, मैले अल्छी छ है, जाप्प कहीँ गएर बोल्दिनँ म, त्यो ठुलो भएर होइन फेरि होइन, ठुलो भएर हुँदैन होइन। मलाई घरबाट निस्कनु झ्याउ लाग्यो नि, बोल्न पनि झ्याउ लाग्यो नि होला, तिमीलाई पनि धेरैचोटि फोन आएछ यहाँबाट होइन।
हो हो हो।
अनि आज निस्केको बेला दुई तिनवटा एकैचोटि सक्नु लाग्छ फेरि होइन। अब चाहिँ के छ भने यो पनि बानी राम्रो हो जस्तो लागेन मैले, मिडियामा आइरहने बोलिरहनु होइन, के यसरी बस्दा नि कति आनन्द भयो होइन, आफ्नो कुरा खोलिरहनु। अरू त्यसपछि त्यहाँ तल कमेन्टमा कहिले गाली खान सकिन्छ, कहिले राम्रो सकारात्मक कमेन्टहरू आउँछ त्यसलाई पनि ग्रहण गर्ने। अब चाहिँ हिँड्नुपर्छ, कसैले बोलायो भने गइदिनुपर्छ, बोल्नुपर्छ, मिडियामा आइरहनुपर्छ लाग्छ। पहिल्यैदेखि नै हो मलाई धेरै दाइले पहिला चाहिँ छापा मिडियाबाट पनि राम्रो राम्रो पत्रकार दाइहरूले मलाई मार गाली गर्नुभएको छ। यही पत्रिका छाप्न चाहिँ मलाई 10 रुपियाँ फोन मान्छन्, तँभन्दा चलेका नि छन्, तँलाई मैले 10 रुपियाँ फोन नआउनु त भरे मा थर्काएपछि म गएर इन्टरभ्यू दिएर मैले पत्रिका ठुलो फोटो आएको थियो होइन। त्यो बानी राम्रो छैन। पहिला म भर्खर चल्दा नि मिडियातिर जान अल्छी, एफएमतिर जान इन्टरभ्यू दिन अल्छी गर्ने। अनि मेरो आसी म्युजिकको दाइले चाहिँ नि माया गाली गर्दै गएर बोल न, फलाना गएर बोलेको छ, फलाना बोलेको छ, गएर बोलेको हुन्छ भने मलाई अहिले भन्यो भने सबैले घेसाँदै घेसाँदै ल्याइदियो क्या मलाई त। मलाई सबैले माया गरेर आइज आइज भन्दा यहाँ आएको छु। अब यो बानीलाई सुधार्छु,